जयकुमार राईज्यू, हाम्रो त्यसै गरेर हाम्रो जिल्ला कोषाध्यक्ष
भएको छैन र?
दिलबहादुर राईज्यू,
म त बाबाले ओके गरेर दिनुभयो भन्छु नि त,
होइन, यो क्यामेरा चाहिँ अन गरेर
सम्पूर्ण हाम्रो चाहिँ यहाँनिर यस दिबु खामातिमको केन्द्रीय सदस्य र यस कोषाध्यक्ष म देवीबहादुर राईलाई धेरै सहयोग र कोषाध्यक्षमा सम्पूर्ण काम गरिराख्नु भएको छ नि मेरो भाइ मनोज कुमार राई दिबुज्यू।
टाइमै हेरिनँ क्या।
सम्पूर्ण यहाँ मैले मान्नुपर्ने मेरो साइनो अनुसारले एकमुष्ट मैले हौवा गर्दै न्यानो अभिवादन पनि टक्राएँ। र त्यसै क्रममा अस्ति हाम्रो भतिज साह्रो बिमारी हुनुभयो, त्यसमा हामी उपस्थित हुन सकेनौँ र आज थोरै दाजुभाइको थोरै जमघट हुन सकियो। अब त्यसरी नै आज हामी यहाँ तपाईँको घरमा हामी उपस्थित भएको छौँ। अब ढिलो भयो होला, त्यसमा गुनासो नगर्नुहोस् होइन। र थोरै आज हाम्रो यस दिबु खाम्मातिमको अध्यक्षज्यूलाई थोरै दुई चार शब्द प्रस्तुत गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
तपाईँलाई अब एक दुई शब्द दिनु उता।
काटिदिउँ
यता अध्यक्षज्यूले बोलाउनु
एकछिन।
एक दुईवटा भन्नु।
र भाउजूहरूलाई हौवा, भाइहरूलाई माया अनि भतिजा भतिजी बुहारीहरूलाई आशीर्वाद।
ल, सुन्नु है कथा।
भर्खर हुँदैछ
हाम्रो भतिज सुकबहादुर बिरामी भएको बेला हामीले अलिक पछि थाहा पायौँ प्रेम मार्फत।
हुँदैछ।
त्यति बेला कार्यव्यस्तताले हामी आउन सकिएन। अनि प्रेम भाइ भतिजले नै अलिअलि हामी सहयोग पनि गर्नुपर्छ होला भनिसकेपछि अब हाम्रो मनोज भाइले अलिक सामाजिक सञ्जालतिर पनि हारगुहार गर्नुभयो, अलिअलि उठाउनुभयो। अनि उहाँकै सक्रियतामा अलिअलि आर्थिक सहयोग सङ्कलन गर्ने भन्ने सल्लाह अनुसार अलिअलि आर्थिक सहयोग पनि भयो। अब दुःखको बेला सबै यसरी जुट्यौँ भनेदेखि दुःख हरण हुन्छ भन्ने बुढापाको मान्यता अनुसार हामी आएका छौँ। अब आउनु मात्रै हो, तपाईँहरूको के छ भनेदेखि त्यो त्यस्तो ठुलो ठुलो अपेक्षा पुरा हुँदैन किन छोटो समय थियो। तथापि हामी मात्रै आए पनि तपाईँहरूलाई हौसला हुन्छ भन्ने अभिप्रायले हामी उपस्थित भएका छौँ। अब अलिक राम्रो हुनुहुँदै रहेछ, अझै
धेरै राम्रो हुनुभयो नि बाबु है, पहिलाभन्दा त।
शीघ्र स्वास्थ्य लाभ पूर्ण रूपमा चाहिँ आराम हुनुहोस् भन्ने हाम्रो आशीर्वाद छ। र अब यो एउटा हाम्रो भतिज सुकबहादुरको चाहिँ एउटा उदाहरण मात्रै हो होइन। अब हामी दिबु वंशलाई यस्तो धेरै गाह्रो अप्ठ्यारोहरू पर्छ भविष्यमा, र अब हामीले चाहिँ यसरी एकजुट हुनुपर्दो रहेछ भन्ने कुरा सन्देश पनि जाओस्, अन्य अन्य जिल्लाको दिबुहरूले पनि यो अभियानबाट केही सिकोस् भन्ने पनि के अरे लेसन लर्न होस् भन्ने पनि हाम्रो चाहिँ अपेक्षा हो। यो हाम्रो सामाजिक सञ्जालमा गइसकेपछि सुनसरीको एउटा दिबु वंशको सदस्यलाई अप्ठ्यारो पर्दा त्यहाँको दाजुभाइहरूले चाहिँ सहयोग गरेछन्, भेला भएर गएछन्, स्वास्थ्य लाभको कामना गरेछन् भन्ने देखिन्छ। यो अरू अरूलाई पनि अरू जिल्लाहरूमा पनि थाहा पाओस् र यसको अनुसरण गरोस् भन्ने हाम्रो अभिप्राय भएको हुनाले हामी आएको छौँ। अब ठुलो रकम नभए पनि हाम्रो आशीर्वाद, हाम्रो आशिष ठुलो हो, रकमलाई ठुलो नलिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यो अभियानमा सहभागी भएर सहयोग गर्नुहुने थोरै दिने, अब सहयोग भनेको आफ्नो स्वेच्छाले दिने हो, कसैले धेरै कसैले थोरै हुन्छ, त्यसमा गुनासो गर्ने कुरा हुँदैन। सम्पूर्ण सहयोगीहरूलाई आभार व्यक्त गर्दै आगामी दिनहरूमा पनि यस्तो प्रकारको सहयोगमा सरिक भइदिनुहुन्छ भन्ने पनि म अपेक्षा गर्दछु। सबैलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद हाम्रो अध्यक्षज्यूलाई, केन्द्रीय अध्यक्षज्यूलाई। त्यसै गरेर थोरै यता
यसो गर्नु न, लामो विषयमा जाँदैन।
हाम्रो के अरे उदयपुर जिल्लाको अध्यक्षज्यू ताराजुङज्यूलाई पनि केही भनाइ छ भने राखिदिनु होला, छैन भने ठिकै छ, दुई शब्द।
दुई शब्द छ भने छैन भने पनि ठिकै छ, हतार होला भन्दा।
धन्यवाद मेरा आदरणीय दाई देवीबहादुर धनपाल दाईलाई। यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा म ताराजुङको उदयपुरको तर्फबाट नमस्कार एकमुष्ट। यहाँ अब भूमिका बाँध्ने कुरो धेरै त थियो होला, अब भूमिका बाँध्ने कुरो नगरौँ। अगाडि पनि अलिकति दुःखद घटना भइरहेको अवस्थामा यो घडीमा आयो। सुन्न चाहिँ अघि हाम्रो सदर दाइले भने चाहिँ मैले पनि सामाजिक मार्फत नै थाहा भयो यो कुरो, हाम्रो भतिज बिमारी भएको चाहिँ भन्दा पनि हाम्रो दाइ आउनुभएको थियो क्या, दाइले पो इन्फर्म गर्नुभयो यस्तो यस्तो भयो अरे भनेर, अनि आउनुपर्छ भन्ने हाम्रो चाहिँ अस्तिको शुक्रबारै आउने प्लान चाहिँ हो। तर फेरि यताकोसँग समन्वय गर्दा हाम्रो मनोज भाइले होइन अलिकति समय वेट गरौँ न भन्ने कुरो म्यासेज आएको हुनाले एक हप्ता पछाडि आइयो, जे भयो आइयो, राम्रै भयो। यसो हेर्दै गर्दा भतिजको पनि स्वास्थ्य सुधार हुँदै गरेको देखियो। त्यतिखेर त अब पहिला प्रेमले कसले फोटो लगाएको थियो फेसबुकमा, त्यहाँ चाहिँ निकै सिरियसै देखिएको थियो र अहिले सुधार हुनुहुँदो रहेछ, खुसीको कुरो। उदयपुर आएर हामी आउनु त निकै नै आउनु खोजेको थियौँ, अलिक समय अभाव, व्यस्तता कसो कसो कता कता भएको हुनाले हामी तिनजना मात्रै आइयो र उदयपुरबाट धेरैजना सहभागी छन् यसमा पनि। यसै गरेर आगामी दिनमा पनि फेरि फेरि कसैलाई साह्रो गाह्रो हुँदै गर्दा जसरी यसरी सहयोग गरियो त्यसै गरेर एकता हुनुपर्छ भन्ने कुरो पनि हो। जस्तै हामीले एकचोटि गयो हाम्रो एउटा भतिजिनीलाई पनि हामीले आर्थिक सहयोग नातिनीलाई पनि दिन गएका थियौँ।
नातिनी नातिनीलाई
आर्थिक सहयोगको रूपमा अहिलेसम्म हामीले करिब करिब त्यत्रो धेरै त नभए पनि एक दुईजनासँग गरियो होला। आगामी दिनमा पनि आर्थिक अवस्थामा एकैजनाले मात्रै धान्न गाह्रो हुने अवस्थामा सबैले 4 आना 8 आना 1 रुपियाँ 2 रुपियाँ भेला पारियो भनेदेखि त्यो ठुलो सहयोग हुन्छ भन्ने हो भन्दै यो शब्दलाई यहीँ अन्त्य गर्न चाहन्छु।
धन्यवाद सदस्यलाई। त्यसो गरेर अब यता हाम्रो सुनसरी जिल्ला अध्यक्षलाई थोरै सटिसमा दुई शब्द राखिदिनु म विनम्र अनुरोध गरेँ।
धन्यवाद है। अब पहिले नै आउनुपर्ने थियो, अब आउनु सबै पाइएन। अब त्यस्तै हो, दुःख सुखले चलाउनु भयो कामहरू। यस्तै गर्दै गर्दै सबैले गर्दै जाउँ, दाजुभाइ भेट पनि हुने अनि सबैलाई यस्तो सन्देशहरू चाहिँ जाओस्, चिनापर्ची पनि हुने भन्नेले गर्दाखेरि अब सबै अब कोसिस त सबैलाई गरेको, जाउँ भेटौँ भनेर।
चिना परिचय पनि हुने।
अब सबैको समस्याहरू त्यस्तै पर्छ, त्यस कारणले गर्दाखेरि अब अहिले कति त 14 जना 13 जना आइयो होइन, 13 जना आइयो।
13 जना।
अरू सब समावेशी त अब थुप्रै छ, त्यस्तै नै हो। एकदम अहिले त ठिक हुनु भएको छ, अलिक त पनि राम्रो स्वास्थ्य लाभ होस् भन्दै म पनि अब सबै भन्ने कुरोहरू त अघि सबै सकिसक्यो र यतिमै समाप्त गर्दछु।
ठिक छ, धन्यवाद। अब हाम्रो जिल्ला जिल्लाबाट आउनुभएको जुन अध्यक्षज्यूले आफ्नो आफ्नो वक्तव्य सुन्नुभयो र यो जुन हाम्रो कार्यक्रम अब अस्ति नै गर्नुपर्ने थियो, सबै बाटो आइसक्यो होइन। र यो पनि अहिले जुन यो कार्यक्रम पनि धेरै कष्टले हाम्रो चाहिँ धेरै दुःखले हाम्रो थोरै हाम्रो चाहिँ मनोजजीले धेरै कष्ट गर्नुभएको छ। त्यसले गर्दाखेरि उहाँको पनि दुई शब्द थोरै हाम्रो भाइ भतिजाहरूलाई चाहिँ केही भनिदिनु म आग्रह गर्दछु।
ल ठिक छ, अब मैले सटिकमा भनिदिनु पऱ्यो है। सम्पूर्णलाई हवा नमस्कार एकमुष्टमा। अब यो दुःखको घडीमा हामी उपस्थित भएका छौँ।
पढ्नुपर्छ होला।
म पढिदिन्छु नि हो। र अब अलिकति समयको पाबन्दीले गर्दा र अलिकति केही रकमहरू पनि केही लिएर हामी चाहिँ नै भेट्न आउँ भन्ने मनसायले गर्दाखेरि हामीले लगभग हप्ता 10 दिनको अभियान चलाएर सामाजिक सञ्जाल मार्फत चाहिँ यहाँहरूको घर दैलोमा आएका छौँ। र अब सम्पूर्ण मान्छेहरूको उपस्थिति नभए पनि देश विदेश हिमाल पहाडदेखि मधेस देश विदेश हुँदै अहिले 13 जनाको उपस्थित भए पनि यहाँ शारीरिक रूपमा भौतिक रूपमा सहयोग भनेको हाम्रो 48 जना दिबु वंशहरू को रहेको छ। यो पनि एकदमै अत्यन्त खुसीको कुरा रहेको छ। र अब जस्तो कि पहाड खोटाङदेखि ल्याएर तपाईँको मधेस भित्री मधेसदेखि ल्याएर उर्लाबारी मोरङदेखि ल्याएर काठमाडौँदेखि ल्याएर उदयपुरदेखि ल्याएर तपाईँको स्पेनको म्याड्रिड स्पेनदेखि ल्याएर साउदी कतार होइन विदेश देश विदेशबाट चाहिँ नि साथ सहयोग भएको छ। र अब हामीले यो वंशमा साह्रो गाह्रो परेको अवस्थामा एकले अर्कालाई कसरी सहयोग साथ समर्थन गर्न सकिन्छ भन्ने एउटा उदाहरण पनि रहेको छ। र हामीले विगतका दिनहरूमा पनि हामीले केही आफ्ना वंशहरूभित्र सहयोग गरेका छौँ र सम्पूर्ण कुराहरूको त अग्रज दाईहरूले भनि नै सक्नुभएको छ। र कस्तो भन्दाखेरि चाहिँ नि यहाँ पैसाभन्दा पनि एउटा भावनाको कुरा आउँछ।
मान्छेहरूले सबैले आफ्नो भावनाको हिसाबले रकमहरू हस्तान्तरण गर्नुभएको छ। यानि कि रकम कसैले धेरै गरे कसैले थोरै भन्ने कुरा रहेन, सम्पूर्ण मान्छेहरूको एउटा भावना अनुसार आएको छ। र तपाईँहरूलाई म विवरणहरू थोरै पढेर सुनाउन चाहन्छु, समयको पाबन्दी रहेको छ। आज मिति 2081 9/6 का दिन किराँत राई चामलिङ दिबु खाम्बा तिमका सुनसरी जिल्ला कार्य समिति सदस्य इटहरी उपमहानगरपालिका वार्ड नम्बर 18 निवासी श्री सुकबहादुर दिबु बिरामी हुनुभएको साथै उपचार सहयोगार्थ रकम सङ्कलन गर्ने कार्यक्रम बमोजिम 26/8/2081 गतेका दिन रकम सङ्कलन गर्ने प्रस्ताव बमोजिम सङ्कलित रकमहरूको विवरण यस प्रकार रहेको छ। र हाम्रो लगभग वंशहरूमा सबैको नामहरू पढ्दा लामो हुन जान्छ। हाम्रो टोटल गरेर चाहिँ नि 48 जना दाताहरू हुनुहुन्छ, यो विभिन्न देश विदेश पहाड मधेस सबै गरेर। र अब यहाँ यो सामाजिक सञ्जाल मार्फत जानकारी पाउनु हुनेहरूले गरिरहनु भएको छ र कतिले म गर्छु पनि भन्दै हुनुहुन्थ्यो, उहाँहरू ढिला हुनुभयो। अब फेरि हामीले कस्तो भन्दाखेरि समयमा हरेक कुराको समयमा हामीले गर्नुपर्ने हुन्छ। अब जति ढिलो हुँदै गए पनि फेरि ढिलो हुँदै जान्छ होइन। अनि हामीले चाहिँ छोटो छोटो अभियानहरू चलाएर हामीले सहयोगहरू उठाएर प्रदान गर्ने चालचलन लिएका छौँ। र अब तपाईँको जस अनुरूप हाम्रो दिबु वंश, दिबुमा छोरी चेलीहरू र गैर दिबुहरू अन्य अन्य जातिहरूको जम्मा 48 जनाको बाट चाहिँ द्वारा चाहिँ सङ्कलित रकमको हाम्रो विवरण चाहिँ जम्मा 74,455 रहेको छ। यो चाहिँ अब कस्तो भन्दाखेरि थोपा थोपा मिलेर सागर, एक एक मिलेर हजार भने जस्तै 500, 1000, 5000 यसरी यही प्रक्रियाले गर्दाखेरि सम्पूर्ण सहयोगी दाताहरूबाट चाहिँ नै ठुला मन भएका सहयोगी भावना भएका दाताहरूबाट सङ्कलित रकम चाहिँ जम्मा 74,455 रहेको छ है। सम्पूर्ण दिबु तथा गैर दिबु मनका धनीहरूद्वारा चाहिँ हस्तान्तरण गरी कुल रकम चाहिँ 74,455 अक्षर रुपियाँ 74,455 रहेको छ। र सहयोगी सम्पूर्ण दाताहरूलाई उहाँहरूको सँगै उहाँहरूको सम्पूर्ण परिवारजनहरूलाई चाहिँ नि हाम्रो पारुहाङ सुम्निमाले सधैँभरि रक्षा गरौँ भन्ने हामी गरून् भन्ने हामी कामना व्यक्त गर्दछौँ। र आउने दिनहरूमा पनि अब यो के चाहिँ छ भन्दाखेरि एक्लैले भन्दा पनि सबै हामीले मिलेर गरेको सहयोगमा चाहिँ एउटा अर्थपूर्ण रहन्छ र अलिकति रकम एकमुष्ट हुँदाखेरि धेरै हुन्छ। र जति पनि शुभेच्छुक शुभचिन्तकहरूले जतिले पनि उहाँको स्वास्थ्य लाभको कामना गर्नुभएको थियो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद रहेको छ हाम्रो किराँत राई चामलिङ दिबु खाम्बादिमको तर्फबाट र हाम्रो दिबु वंशहरूको तर्फबाट। र जतिले रकम सहयोग गरेर चाहिँ सहयोग गर्नुभयो त्यसको लागि पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद, विशेष धन्यवाद। र कतिले उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र कतिले हजुरले अरूले पनि गर्ने इच्छा व्यक्त गर्दै हुनुहुन्थ्यो र समयको पाबन्दीले गर्दाखेरि हामीले उहाँहरूसँग चाहिँ कनेक्ट हुन पाइएन। र आउने दिनहरूमा पनि तपाईँहरूले यो एकदमै उहाँहरूको स्वैच्छिक सहयोग हो, यो कसैले कसैलाई करकाप गरेको छैन, स्वैच्छिक सहयोग हो। हामीले विगतमा पनि गर्दै आएका छौँ र फेरि पनि आइपरेको खण्डमा हाम्रो वंश लगायत अन्यलाई पनि हामीले के कस्तोसम्म सहयोग गर्न सकिन्छ भन्ने कुराहरू यो अरूले पनि मनन गर्ने कुराहरू रहेको छ। र फेरि पनि म हाम्रो किराँत राई चामलिङ दिबु खाम्बा टिमको तर्फबाट र सम्पूर्ण दिबु वंशहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि सम्पूर्ण देश विदेश तथा नेपालभित्र रहेर सबै छरिएर बस्नुभएका सम्पूर्ण सहयोगी मनका धनी दाताहरूलाई चाहिँ एकदमै हृदयको अन्तर्गस्तबाट चाहिँ अन्तर्स्थानबाट चाहिँ म उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो भतिज सुकबहादुर दिबुको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र साथै यो सहयोग रकम चाहिँ हाम्रा सुनसरी जिल्ला कोषाध्यक्ष मार्फत गरौँ होइन, कोषाध्यक्ष श्री डिलेश्वर दिबु दाजुको हातबाट चाहिँ उहाँ परिवारजनलाई चाहिँ हस्तान्तरण गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद हाम्रो चाहिँ कोषाध्यक्ष सदस्यज्यूलाई। अब विशेष गरेर अब जुन सबै कुराहरू यहाँनिर आइसकेको छ र सम्पूर्ण मेरा अग्रज दाजुहरू सम्पूर्ण चाहिँ पदाधिकारीज्यूहरूलाई अब सँग बिदा हुँदै सम्पूर्ण यहाँनिर चाहिँ महिला दिदीबहिनीहरूसँग पनि बिदा हुँदै आजको जुन यो कार्यक्रम म अन्त्य भएको जानकारी गर्दछु र म पनि बिदा हुन्छु। र यो रकम चाहिँ सुनसरी जिल्ला कोषाध्यक्ष दिल्लीज्यूलाई चाहिँ हाम्रो भतिज र बुहारीलाई हस्तान्तरण गरिदिनु म हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु।
यता उठ्नु त तपाईँहरू सबै उठेर जाउँ। यसो गर्नु, तपाईँहरू
खिच्ने मान्छे उता जानु।
उतादेखि यता दिनु,
यताबाट यसरी दिनु होइन, दिए यस्तो गर्नु, यता समय यस्तो गर्नु, टक्क फोटो पनि खिच्नुपर्ने हुन्छ है।
यहाँ
हाम्रो भतिज
एकछिनसम्म यता उता हेरौँ न सबै सञ्जालमा। अब हामीले दिएको कुरा त अब सञ्जालमा पनि हाल्नु पऱ्यो, देखाइदिनु पऱ्यो नि। उता पनि हेरौँ है,
यता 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 हेर्नु,
अलिक ब्याक गर्नु।
देख्न पाएन।
ल
दुईजनाले पक्र न,
दुईजना समाउनु। ल यता पनि हेर्नु, उता पनि फोटोहरू खिच्नु नि।
ल भयो ल
भयो फोटो खिच्नु, समाउनु नि एकछिन, कति
एकैछिन
भिडियो खिच्यो होला।
अत्तालिनु। ल भिडियो खिचिदिनु भयो, ल हुन्छ, फोटो पनि खिचिदिनु हेर्नु हुन्छ, त्यो गर्दा पनि हुन्छ।
हजुर भिडियो
त्यो फोटोलाई भिडियोलाई फोटो बनाउनु, फ्रिज गर्दै फोटो बनाउनु पऱ्यो।
ल
यो चाहिँ किनभने अब दाताहरू हुनुहुन्छ, उहाँहरूले पनि सञ्जालमा हेर्नुहुन्छ क्या, कस्तो भने अब हामीले उठाउनु त उठायौँ, के कति उठ्यो होइन, अनि
एउटा
खायो कि खायो कि के दियो कि दिएन, यस्तै कुराहरू हुन्छ क्या धेरै त।
अब सम्पूर्ण रकमहरू ठिक ठाउँमा पुग्यो कि पुगेन भन्नेहरू हुन्छ। अनि त्यो चाहिँ प्रश्नको लागि, नभए त यहाँ आउँछ नि सञ्जालमा उठाएर खायो भन्ने कुरा आउँछ नि त कतिले त। अब हामी चाहिँ त्यस्तो चाहिँ होइन, त्यो पनि प्रमाण त देखाइदिनु पऱ्यो नि त। अब दिने मान्छेहरूले कोही बाहिर बाहिर, कोही कहाँ कोही कहाँ हुनुहुन्छ होइन, अनि उहाँले यसो आँखाले हेरेपछि ए हामीले दिएको चाहिँ ठाउँमा पुगेछ है भन्ने हुन्छ भनेर मात्रै हजुर प्रमाण हो।
दिएछ नै भन्ने चाहिँ एउटा प्रमाण हो क्या यो।
अन्यथा
ल
वास्तवमा त्यो बाहिर हुनेको त नाम पनि उ गरेर भने अझै राम्रो हुन्थ्यो।
नाम त अब सञ्जालमा हालिदिने नि, अब त्यो हालिदिन्छ, फोटो खिचेर हालिदिन्छ।
फोटो खिचेर
लो